रानो अर्थात् केपी ओलीको रक्षा गरौं। यो शीर्षकमा मदन कुमार अधिकारीले सनराइज खबर डट कममा एउटा लेख लेख्नु भएको छ। मदन कुमार झापा दमकका हुनुहुन्छ। लेखमा मदन कुमारले लेख्नु भएको छ, गत पुस 5 गते पहिलो प्रतिनिधि सभा निर्धारित आयुभन्दा लगभग 2 वर्ष पहिले नै विघटन भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले लहरमा वा रहरमा यस्तो कठोर र अप्रिय निर्णय लिनुभएको अवश्य होइन। कुनै पनि घटना अकारण नहुने उल्लेख गर्दै मदनले सुसुप्त अवस्थामा रहेका कारणहरू सङ्गठित तथा एकीकृत हुँदै जाँदा कुनै एउटा बिन्दुमा पुगेर घटना घटित हुन जाने लेख्नुभएको छ। यसर्थ घटना भनेको कारणहरूको समवेत परिणाम हो र एउटा परिणामले अर्को परिणाम जन्माउँछ, फेरि त्यो परिणामले अर्को परिणाम जन्माउँछ। परिणामहरू सुखद नै हुन्छन् भन्ने पनि छैन र दुखद नै हुन्छन् भन्ने पनि छैन। मानव जीवन प्रकृतिमा कारण र परिणामको अविश्रान्त प्रक्रिया निरन्तर चलिआएको छ र सदैव चलिरहनेछ। अहिलेको प्रतिनिधि सभा विघटनको घटनालाई पनि यही प्रक्रियाको सापेक्षतामा हेर्नु उचित हुन्छ। केपी शर्मा ओलीको मिलिजुली सरकारको पहिलो प्रधानमन्त्रीत्व काल 9 महिना रह्यो। आमूल परिवर्तनको लागि यो अत्यन्त छोटो समय हो। तथापि उहाँको यो कार्यकाल घोर निराशामा बाँचिरहेका नेपाली जनतामा उज्यालो भविष्यको आशा जागृत गर्न सफल रह्यो। साथै कुशल नेतृत्व भयो भने ठूला र शक्तिशाली राष्ट्रका बीच सानो राष्ट्रले आफ्नो स्वामित्वलाई समान हैसियतमा उभ्याउन सक्छ भन्ने विश्वास र आत्मगौरव अनुभव गरायो। उसो त केपी ओलीमा नेपाली जनताको जीवन सुखमय बनाउने र राष्ट्रिय गौरवलाई उच्च तुल्याउने चाहना र अठोट उहिलेदेखि नै थियो।
2051 सालको मध्यावधि निर्वाचन ताका केपी ओलीसँग भेटघाट गरेको प्रसङ्ग मदनले लेख्नु भएको छ।
सो भेटमा आफूले बहुदल आएपछि पनि मुलुकले अग्रगति लिन नसकेको, सरकार भ्रष्टाचारमा लिप्त रहेको, नातावाद कृपावादको हाबी रहेको भनेर केपी ओली समक्ष निराशा प्रकट गरेको मदनले लेख्नु भएको छ। आफ्नो निराशा अभिव्यक्तिको जवाफमा ओलीले भन्नुभएको कुरा पनि मदनले लेख्नु भएको छ। ओलीले त्यसबेला संक्षेपमा भन्नुभएको थियो, एकपटक म देशको प्रधानमन्त्री भएँ भने यो मुलुकलाई समृद्ध बनाउँछु। नभन्दै ओलीको त्यो चाहना र अठोट पहिलो पटक प्रधानमन्त्री हुनासाथ मूर्त रूप लिन थाल्यो। स्पष्ट बहुमतको सरकार बिना मुलुकलाई अग्रगति दिन सकिँदैन भन्ने कुरा आफ्नो पहिलो प्रधानमन्त्रीत्व कालमा उहाँले प्रष्ट अनुभव गर्नुभएको थियो।
सनराइज खबर डट कममा मदन कुमार अधिकारी अगाडि लेख्नुहुन्छ,
बहुमत प्राप्त सरकार निर्माणका लागि केपी ओलीले तत्कालीन माओवादी पार्टीसँग चुनावी तालमेल गर्नुभयो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्षणिक लाभका लागि जुनसुकै बेला जे पनि गर्न तयार हुने स्वभावका कारण चुनावी तालमेल र त्यसपछि गरिएको पार्टी एकीकरण भरपर्दो र टिकाउ हुनेछ भन्ने कुरामा केपी ओली ढुक्क हुनुहुन्थ्यो भनेर सोच्नु गलत हुनेछ। बरु एकीकरण उहाँको बाध्यता थियो। साथै सावधानीपूर्वक अगाडि बढ्दा यो एकतालाई जोगाउन सकिन्छ र स्थायित्व दिन सकिन्छ भन्ने विश्वास उहाँमा थियो भन्न सकिन्छ। चुनावी तालमेल र पार्टी एकीकरण गर्दादेखि नै माओवादी पार्टी र प्रचण्डलाई उहाँले जुन महत्त्व दिनुभयो यो त्यसै उद्देश्यका लागि थियो। तर घटनाहरूले पुष्टि गरेका छन् कि नेपाली जनताको सुख समृद्धि कमरेड प्रचण्डको पहिलो प्राथमिकता होइन र उहाँसँग त्यस प्रकारको कुनै भिजन पनि छैन। उहाँमा शील अश्लील जुनसुकै प्रकारको शक्ति आर्जन गर्ने र सदैव आफू शक्तिमा टिकिरहने तानाशाही चिन्तन हाबी छ। परिवार मोह उहाँको अर्को कमजोरी हो। छिनछिनमा बोली फेर्ने, आत्मविश्वास नभएको र अस्थिर चरित्रको हुनुहुन्छ प्रचण्ड। जबकि यसको ठिक विपरीत केपी ओली स्पष्ट भिजन र दृढ इच्छा शक्ति भएको, आत्मविश्वासले भरिपूर्ण, राष्ट्र निर्माणको एकमात्र चाहना बोकेको दूरदृष्टियुक्त नेता हुनुहुन्छ। यिनै दुई विपरीत चिन्तनको टकराहट नै मूल कारण हो जसले केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटन गर्न बाध्य तुल्याएको मदन कुमारले सनराइज खबर डट कममा लेख्नु भएको छ। माधव नेपाल र झलनाथ खनालको लघुताभास र सामन्ती सोच, वामदेव गौतमको निजी स्वार्थ केन्द्रित ढुलमुलेपन र नारायण काजीको शकुनी चरित्र दोस्रो कारण हो जसले प्रचण्डको अभिष्टलाई सार्थकता दिन हौसला प्रदान गर्यो। मुख्य यिनै आन्तरिक कारणले केपी ओलीको राष्ट्रवादी चरित्र र अडानबाट असन्तुष्ट बनेकाको बाह्य शक्ति केन्द्रहरूलाई मुलुकको आन्तरिक मामलामा प्रवेश गर्न ढोका खोलिदियो।
भित्रभित्रै गतिशील रहेको षड्यन्त्रको यो विषकुण्ड वर्षौंदेखि भारतले अतिक्रमण गरेको लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ नक्सा सरकारले प्रकाशित गरेपछि र केपी ओलीको मृगौलाको दोस्रो पटकको शल्यक्रिया सफल भएपछि छताछुल्ल भयो। यसअघि विधि र पद्धतिको आधारमा सरकारका झिना मसिना कमजोरीलाई मुद्दा बनाएर सरकारको असफलतालाई आम जनमानसमा सम्प्रेषण गर्ने र सरकारका प्रत्येक कदममा व्यवधान खडा गर्ने काम गरिरहेको यो गिरोहले अब भने प्रकट रूपमा केपी ओलीमाथि हर प्रकारका अस्त्रहरू प्रयोग गर्दै चारैतिरबाट आक्रमण सुरु गर्यो।
नेपालको नयाँ नक्सा प्रकाशित गरेपछि कंग्रेस नेता चन्द्र भण्डारी र एनपी साउदले केपी ओलीसँग गरेको संवाद निकै गम्भीर र चिन्ताजनक भएको टिप्पणी मदन कुमार अधिकारीले सनराइज खबर .कममा प्रकाशित आफ्नो लेखमा गर्नुभएको छ।
एउटा टेलिभिजन अन्तर्वार्तामा नेता चन्द्र भण्डारीले सरकारले जारी गरेको नेपालको नयाँ नक्सा सदनबाट अनुमोदन गर्न प्रधानमन्त्रीले गर्नुपर्ने पूर्व तयारीको विषयमा सल्लाह दिँदै अब तपाईलाई प्रधानमन्त्रीबाट हटाउने प्रयत्न हुनेछ भन्दै सचेत गराउनु भएको र जवाफमा प्रधानमन्त्री ओलीले मलाई सरकारबाट हटाउन सक्दैनन्, बरु वीरेन्द्रको जस्तो वंशनाश गर्न सक्छन् भन्नुभएको कुराको गाम्भीर्यता चान्चुने छैन। नेता चन्द्र भण्डारीको आशंकाले मूर्तरूप लिइसकेको छ र केपी ओलीले भन्नुभएको सरकारबाट बेदखल गर्न नसक्ने कुरा पनि सत्य साबित भइसकेको छ। अब शिखण्डीहरू प्रधानमन्त्री केपी ओलीले गर्नुभएको आशंका राजा वीरेन्द्रको जस्तै वंशनाशमा केन्द्रित भएका छन्। त्यसै योजना अनुरूप अहिले शिखण्डीहरूले आफ्ना सबै निशाना प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीमाथि केन्द्रित गरेका छन्। उनीहरूको पकडका सबै सञ्चार माध्यमहरू प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध अनर्गल प्रचार गर्न र मिथ्या आरोप लगाउँदै प्रधानमन्त्रीलाई प्रतिरक्षात्मक अवस्थामा पुर्याउन परिचालित छन्।
केही समय अगाडि काठमाडौँमा भएको आफ्नो पक्षका विद्यार्थी भेलालाई सम्बोधन गर्दै प्रचण्डले गरेको मांसाहारी आन्दोलनको चर्चा हठात व्यक्त भएको भनेर बेवास्ता गर्नु ठूलो भूल हुने मदन कुमारले सनराइज खबर .कममा प्रकाशित लेखमा लेख्नु भएको छ।
रामकुमारी झाँक्री, वर्षमान पुन, योगेश भट्टराई, रघुजी पन्त, घनश्याम भूषालहरूले राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त जस्ता सम्मानित व्यक्तित्वहरूलाई घिसारेर सडकमा ल्याइने खुलेआम चुनौती सार्वजनिक मञ्चबाट दिनु चान्चुने कुरा अवश्य होइन। यस्ता धम्कीलाई हलुका रूपमा लिन कदापि सकिँदैन। उनीहरूको यो बोली आफ्नो हुँदै होइन र यसका पछाडि निकै बलियो देशी विदेशी शक्तिको गठजोड भएको ठहर आफ्नो लेखमा मदनले गर्नुभएको छ। अहिले यो सारा आक्रमणको सामना केपी ओली र उहाँको सहयोगी टिमले गरिरहेको छ। केपी ओलीको सहयोगी टिम निसन्देह इमान्दार र निष्ठावान छ, तर शिखण्डीहरूको जालझेललाई तुरुन्त बुझ्न र त्यसका विरुद्ध रणनीति बनाउन यो टिम उति सक्षम देखिएको छैन। यसर्थ केपी ओली एक्लै शिखण्डीहरूको आक्रमणको सामना गरिरहनु भएको छ भन्दा अत्युक्ति हुने छैन। आधारभूत वर्गको ठूलो हिस्सा प्रधानमन्त्री ओली पक्षमा छ, तर यो वर्ग शिखण्डीहरू जस्तो जालझेल गर्न जान्दैन। शिखण्डीहरू जस्तो सुकिलो मुकिलो पनि छैन। शिखण्डीहरू जस्तो शब्दजाल बुनेर भ्रम सिर्जना गर्न सक्दैन। अर्थात् यो वर्ग आफ्ना आवाजलाई उचित समयमा उचित तरिकाले मुखरित गर्न सक्दैन। मात्र त्यो वर्ग केपी ओलीलाई आफ्नो मनभित्र सम्मानित स्थान दिन सक्छ र उसले गरिरहेको पनि त्यही हो। यसर्थ यस संवेदनशील घडीमा देशलाई माया गर्ने सबै राष्ट्रवादी शक्तिहरू, व्यक्ति तथा संस्थाहरू जो शिखण्डीहरूका कुटिल षड्यन्त्रहरूलाई बुझ्ने सामर्थ्य राख्छन्, केपी ओलीको वरिपरि यसरी गोलबन्द हुन जरुरी छ कि जसरी रानोको वरिपरि मौरी गोलबन्द हुन्छन् र रानोको सुरक्षा गर्छन्। वर्तमान परिस्थितिले माग गरेको हाम्रो यो कर्तव्यलाई व्यवस्था गरियो भने देशले गुमाउने सबथोक हुनेछ, तर प्राप्त चाहिँ केही गर्न सकिने छैन।
सनराइज खबर .कममा प्रकाशित लेखको अन्त्यमा मदन कुमार अधिकारीले यस्तो निष्कर्ष वाक्य लेख्नु भएको छ।
यसर्थ अहिले सारा नेपालीको कर्तव्य हो रानोको रक्षा गरौँ। यसर्थ अहिले सारा नेपालीको कर्तव्य हो रानोको रक्षा गरौँ।